अहिले ठ्याक्कै तपाईँहरू जुन माओवादी निकट हुनुहुन्छ नि, तपाईँहरूको सातो गएको हो, एउटा ज्ञानेन्द्र शाहीसँग तपाईँहरू भिड्न नसक्ने हो?
सम्भवै छैन नि। जो माओवादीले गणतन्त्र ल्यायो, रातारात काङ्ग्रेस एमालेलाई गणतन्त्रमा लग्यो, जुन हिजोको राजावादी हुनुहुन्थ्यो काङ्ग्रेस एमाले पार्टीहरू, जो माओवादीले देशमा गणतन्त्र ल्यायो त्यही माओवादीको साथ कसरी जान्छ? माओवादीको सम्भवै छैन।
तपाईँहरू अहिले डराइराख्नु भएको छ त। डराएको होइन तपाईँहरू?
किन डराउने? किन डराउने? ज्ञानेन्द्र शाहीले बोल्दैमा डराउनु पर्छ? को हो यिनी ज्ञानेन्द्र शाही? यो देशमा
उहाँले त भनिसक्नुभयो अब अदालतमा जाने हो, जेल कोस्ने हो भनिसक्नुभयो तपाईँहरूलाई।
के ज्ञानेन्द्रको मामा या होइन, ज्ञानेन्द्र शाहीको मामा या भिनाजु छ र यहाँ न्यायाधीश जेल खोज्नलाई?
छाने छाने कोस्ने हो भने
कि ज्ञानेन्द्र शाहीले पैसा खुवाएर अदालत किन्न खोज्दै हुनुहुन्छ? जनयुद्ध लडेर गणतन्त्र ल्याएको हो। गणतन्त्रको एउटा भनौँ न गणतन्त्रको मसिया, गणतन्त्र ल्याउने एउटा महानायकलाई जेल हाल्न खोज्ने यो सम्भव छ? उहाँलाई के हिजोकै भूतले सताइरहेको छ क्या? हिजो पनि कहाँ समाजमा के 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 बिगारेको भएर पब्लिक धुलाई खानुभएको थियो क्या? हिजो समाजमा के के अवाञ्छित गतिविधि गरेको भएर जनता मिलेर उहाँलाई मजाले पब्लिक धुलाई गर्नुभएको थियो क्या?
अनि त्यो त माओवादीका कार्यकर्ता तपाईँहरू जस्तै कार्यकर्ताले हाने हो नि त।
माओवादीले हान्यो भने त डाइरेक्ट कि कहाँ हान्छ भन्ने कुरा हामीलाई थाहा छ। माओवादीले किन हान्नु पऱ्यो उहाँलाई? हामीलाई के लज्जास्पद होइन, माओवादीले किन हान्नु पऱ्यो उहाँलाई?
तपाईँहरूले हान्यो भने कहाँ हान्नुहुन्छ ठ्याक्क भन्नु? अनि तपाईँले धम्की दिन खोज्नु भएको ज्ञानेन्द्र शाहीलाई?
धम्की होइन, अनि यस्तो शब्द बोल्ने त देशको जुन एउटा विद्युत भनेको त एउटा तपाईँको रिजर्भ हुँदैन नि त, होइन? विद्युत रिजर्भ हुन्छ, रिजर्भ गरेर राख्न सकिन्छ, आलु प्याज जस्तो हो र। विद्युत जुन भारतलाई बेच्ने सम्झौता गरेको छ, यो त ऐतिहासिक काम गरेको छ यो सरकारले त। यो सरकारलाई त झन् जय जयकार गरेर फुलमाला लगाइदिएर प्रधानमन्त्रीकोलाई झन् धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो प्रधानमन्त्रीलाई जेल हाल्छु भन्ने के हो यो? के यो ज्ञानेन्द्र शाही
अनि ज्ञानेन्द्र शाही मात्रै होइन, अहिले तपाईँलाई थाहा छ नि चौतर्फी रूपमा मुद्दा पर्ने लड्को छ। सर्वोच्च अदालतमा मुद्दा परिरहेका छन् बाबुराम र प्रचण्ड विरुद्ध। तपाईँहरू अब विप्लव पक्षको भनेपछि तपाईँहरू डराउनु भयो कि अब?
सम्भवै छैन। हामी किन डराउने? हामी क्रान्तिमा छौँ।
अझै क्रान्तिमा हुनुहुन्छ।
ज्ञानेन्द्र शाही रवि लामिछाने जस्तो फुत्त उफ्रेर आएको होइन कि हामीहरू। उहाँहरू पनि केही हदसम्म अब जनताको सान्निधिक पारेर आउनुभयो होला। हामी एउटा सामाजिक विभेद विरुद्ध देशमा एउटा यो दलाल भ्रष्ट यो राष्ट्रघाती नेताहरू उत्पादन गर्ने यो दलाल संसदीय व्यवस्था विरुद्ध हामी एकीकृत जनक्रान्ति मार्फत क्रान्तिमा छौँ, आइरहेका छौँ र हाम्रो क्रान्ति निरन्तरता पाइरहेछ। राष्ट्रमा राष्ट्रिय पुँजीलाई प्रोत्साहन गरेर दलाल पुँजीवादलाई विस्थापन गर्नु पर्यो, राष्ट्रमै उत्पादन गर्नु पर्यो भनेर हामी एउटा क्रान्ति लिएर आइरहेका छौँ। भने अब ज्ञानेन्द्र शाही रवि लामिछानेहरू भने त यो अब पानीको फोका जस्तो भत्ता आउनुहुन्छ, उहाँहरू जानुहुन्छ होइन? उहाँहरूले यो व्यवस्थामा आएर के प्रधानमन्त्री चलाउनु पाउनुहुन्छ? 20 सिट 14 सिट ल्याएर सम्भव छ? बहुमत आउँदैन यो व्यवस्थामा। हेर्नु, संसदीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख यो व्यवस्थाले हुनै सक्दैन। जुन वैज्ञानिक समाजवादले परिकल्पना गरेको छ, यो दलाल भ्रष्टहरू उत्पादन हुने संसदीय व्यवस्थामा ज्ञानेन्द्र शाही र रवि लामिछाने आएर त्यही संसदमा कराउनुहुन्छ, त्यही संसदबाट हराउनुहुन्छ। मलाई त लाग्छ अझ यो ज्ञानेन्द्र शाही मन्त्री हुन नपाएर यो प्रचण्डमाथि खनिया जस्तो लाग्छ कि मलाई। किनभने नपाएर
मन्त्री हुन नपाएर के तथ्य र प्रमाणका आधारमा भन्दै हुनुहुन्छ?
ल हेर्नुहोस्, अब प्रचण्ड नेतृत्वको सरकारमा जुन एक महिनापछि फागुनको समयमा हो क्या र फागुनकै समयमा हो, त्यतिखेर ज्ञानेन्द्र शाहीलाई पनि ऊर्जा मन्त्री या अरू कुनै मन्त्री दिएर राप्रपाले पठाउने एउटा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा पठाउने एउटा योजना बनाएको थियो। त्यतिखेर ज्ञानेन्द्र शाहीलाई राप्रपाकै राजेन्द्र लिङ्गदेल अध्यक्ष र अरू साथीहरूले नमानेर उहाँलाई मन्त्री दिनु भएन। त्यसको रिस पोख्नलाई आफू मन्त्री भएको एउटा हुन नपाएर जुन यो प्रचण्ड सरकारमाथि खनिनु भएको छ, यो उहाँको बालहट हो कि उहाँको। किनभने।